हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी अभ्यास 20.1 को बचेको पाठ प्रश्न नम्बर 5 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर मैले अनुरोध गरेँ। हेर्नुहोस् त, 5 नम्बर प्रश्नमा के छ, कक्षा 8 का विद्यार्थीले मन पराउने अतिरिक्त क्रियाकलाप र विद्यार्थी सङ्ख्या तलको तालिकामा दिइएको छ, उक्त तालिकालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। हेर्नुहोस् त, नाटक मन पराउने 7, कमेडी मन पराउने 8, नृत्य मन पराउने 9 र खेल मन पराउने 10 जना विद्यार्थी रहेछन् है। यस्तो प्रश्न चाहिँ इक्जाममा आउने गरेको छ है, ध्यानपूर्वक हेर्नु होला। समाधान हेर्नुहोस् त कसरी गर्ने। सबभन्दा पहिला त यी सबै विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या निकाल्नुपर्छ। यस्तो चरण मैले पार्ट 1 मा चाहिँ सुरुमा सिकाएको छु नि हो। दिएको तथ्याङ्क, यो तथ्याङ्कलाई जोड्ने, जोडेर कति आयो 34, 7 + 8 + 9 + 10 = 34 आयो। यो तथ्याङ्कलाई सबभन्दा पहिला त हामीले जोड्नु पर्यो। अब यो आएको यो 34 छ नि, 34 जना विद्यार्थी हो, त्यसलाई 360 डिग्री मान्ने, 360 डिग्री मान्ने, 360 डिग्री मानेर हेर्नुहोस् त, एकजना 34 जना भनेको 360 डिग्री हो, एकजना भनेको हेर्नुहोस् त यो 34लाई यता डिभाइडमा लग्ने 360 को मुनि, बुझ्नुभयो नि। अब 34ले यसलाई भाग गर्दा 10.85 85 के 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 आउँछ है, दशमलव पछि त्यो शून्यान्त गर्दाखेरि त्यो यहाँ 5 आउँछ, यहाँ 8 हुन्छ है। गर्नु होला, मैले क्यालकुलेसन गरेर हेरेको छु। यहाँ 8को ठाउँमा चाहिँ के गर्ने, 8 हटाएर 5को ठाउँमा 6 गर्ने, एप्रोक्सिमेट गर्नु अर्थात् शून्यान्त गर्नु भनेर हामीले सिकेका छौँ है। यसरी 10.6 लेखी सजिलो होस् भनेर है, 10.6 डिग्री आयो है। अब हेर्नुहोस् त, मैले यहाँनिर यही टेबललाई यसरी लेखेँ। हेर्नुहोस् त, 1 2 3 4 1 2 3 4, 1मा नाटक छ, 2मा कमेडी, 3मा नृत्य, 4मा खेल, बुझ्नुभयो नि। नाटक मन पराउने कति थिए 7, त्यसै 7 गुणा एकजना भनेको कति हो 10.6, त्यसरी 10.6 डिग्रीले 7लाई गुणन गर्ने, किन नाटक मन पराउने कति छन् 7, गुणन गर्दा 74.2 आयो। अब यसलाई अलिक देखाउनलाई चाहिँ त्यसमा गाह्रो हुन्छ, त्यसलाई एप्रोक्सिमेट 7.2लाई मैले 74.2लाई 74 नै लेखेँ, यो 2लाई हटाइदिएँ, यसो गर्न मिल्छ। दुईमा कमेडी, कमेडी 8 जना, त्यसलाई 8 गुणा यसैले गुणन गर्नुपर्छ है, 10.6 डिग्री इक्वल टु कति आयो 84.8 आयो। अब यसलाई एप्रोक्सिमेट, यसलाई 84.8लाई 84 लेख्न त पाइएन नि, 84 पोइन्ट कति लेख्ने 5, एउटा बढाइदिने, एप्रोक्सिमेट गर्ने, 8 छ नि यहाँ 0.8 छ, शून्यान्त गरेर जान्नुहुन्छ है। 3 नम्बरमा हेर्नुहोस् त, नृत्य मन पराउनु 9 जना, त्यसरी 9लाई गुणन गर्ने 10.6ले नै हो। गुणन गर्दाखेरि हेर्नुहोस् त कति आयो, 9.94 95.4 डिग्री आयो है। अब यो 4लाई हटाएर 95 डिग्री नै लेखेँ है मैले, सजिलो होस् भनेर है। अब खेल मन पराउने 10 जना थिए, 10 गुणा 10.6 यसैले गुणन गर्ने हो। गुणन गर्दाखेरि कति आयो 106 डिग्री आयो। अब यसलाई हामीले वृत्तचित्रमा चाहिँ देखाउनु पर्छ है। ल हेर्नुहोस् त, मैले माथिको भन्नाले यो तथ्याङ्क है, माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्दा भनेको छु। अब वृत्तचित्र बनाउनुभन्दा पहिला माथि यो शीर्षक पनि लेख्नुपर्छ हो कि होइन, शीर्षक लेखा देख्नुभयो होला। हेर्नुहोस् त, अतिरिक्त क्रियाकलाप मन पराउने विद्यार्थीहरू भनेर लेखेको छु। अब हामीले के गर्ने, एउटा वृत्त खिच्ने यसरी। हेर्नुहोस् त, वृत्त खिच्न त आउँछ हामीहरूलाई है। हेर्नुहोस् है, ल एउटा सर्कल यसरी वृत्त है, वृत्त खिच्न त यसरी आउँछ होइन, मजाले यसरी चाहिँ खिच्ने है। ल यसरी एउटा वृत्त खिच्यौँ है, वृत्त खिच्यौँ। यहाँबाट हामीले एउटा के लिने, अर्धव्यास लिने है। अर्धव्यास यो यहाँनिर है, कम्पासको यो यहाँनिर राखेको थिएँ नि, यहाँनिर राखेर घुमायो अघि होइन कम्पास हो। यो बिन्दुबाट माथि एउटा सिधा लाइन तानौँ है, यसलाई आधार रेखा मान्दै अर्धव्यास। यो वृत्त कत्रो ल्याउने भन्ने हुँदैन है, फिक्स हुँदैन, आफूले जत्रो लिए पनि हुन्छ, ठिक छ है। मैले यसरी लिएँ, ठिक छ। अब सबभन्दा पहिला हेर्नुहोस् त, यहाँनिर हेर्ने है, ध्यान दिनुहोस् त, यो नाटक मन पराउने देख्नुभयो, यहाँ देखिरहेको होला होइन, हेर्नुहोस् त ल। नाटक मन पराउने कति 74 डिग्री आएको छ नि। नाटक चाहिँ नाटकका लागि डिग्रीमा कति आएछ, 74 डिग्री आएछ नि। हो, 74 डिग्रीलाई चाहिँ हामीले यहाँनिर देखाउनु पर्यो। कसरी भन्नु होला, यसरी है। हेर्नुहोस्, 74 डिग्री, 74 डिग्री है, यसरी यो 74 डिग्री हो। यहाँनिर यसरी आधार रेखा, यो आधार रेखा मान्यो भनेपछि यो प्रोटेक्टरलाई यसरी राख्ने है, प्रोटेक्टरलाई यसरी राख्ने, बुझ्नुभयो नि, प्रोटेक्टरलाई यसरी राख्ने र 74 डिग्री हेर्ने है, 74 डिग्री हेर्ने। ल, यो 70, यो 75 हो होइन, यता 75, 75 भन्दा एउटा यता, ल यो कति भयो, 74 डिग्री भयो है। अब यसलाई हामीले यसरी मिलाउनु पनि पर्यो, सेन्टरसित मिलाइदिने है, मिलाइदिने, सेन्टरसित मिलाइदिने, ठिक छ, सेन्टरसित मिलाइदिने। यो चाहिँ के चाहिँ भयो हेर्नुहोस् त, यसलाई हामी के लेख्न सक्छौँ, 74 डिग्री है, 74 डिग्री है, 74 डिग्री यसरी चाहिँ होइन, 70 भयो, 74 है, 74 हो यो, 74, ल 74 डिग्री, बुझ्नुभयो, 74 डिग्री है। हेर्नुहोस् है, अब यसलाई हामीले यसरी डिग्रीमा लेखे पनि भयो, रङ्ग्याएर लेखे पनि भयो है। डिग्रीमा लेख्यो भने यहाँनिर के पनि लेख्नु पऱ्यो, नाटक भनेर लेखिदिनु पऱ्यो, पछि सङ्केतमा लेख्नु पर्दैन। खासमा सबभन्दा बेस्ट भनेको चाहिँ हाम्रो सङ्केतमा लेख्नु हो। अब म चाहिँ यो 74 लेखेँ, यसलाई अर्को ठाउँमा चाहिँ लेख्दैन। यो 74को ठाउँमा हामी के लेख्न सक्छौँ, नाटक बाहिर लेखौँला। अहिले डिग्री खिचौँ है, डिग्री खिचौँ फटाफट, कति कति डिग्रीको छ भन्ने है। कमेडी हेर्नुहोस् त, कमेडी है, कमेडीमा हेर्नुहोस् त कति डिग्री छ कमेडी, कमेडी 85 डिग्री देख्नुभयो हो, 85 डिग्री। 85 डिग्री कसरी खिच्ने हेर्नु होला है। 85 डिग्री यहाँनिर खिच्नका लागि यसलाई आधार रेखा मान्ने, हेर्नुहोस् त यो आधार रेखा यसलाई मान्ने, ठिक छ, आधार रेखा यसलाई मान्ने, यसलाई आधार रेखा मान्ने। 85 डिग्री बाहिरतिर गयो कोण 85 भन्नाले हेर्नुहोस् त यहाँबाट 85, यो 80, 90 र 80को बिचमा, 90 र 80को बिचमा 85 है। अब यसलाई चाहिँ हामीले कहाँ पनि गर्नु पर्यो, यसरी जोडिदिनु पनि पर्यो है, ठिक छ। ल यसरी जोडिदियौँ हामीले है। त्यसपछि अर्को नृत्यका लागि हेर्नुहोस् त, नृत्यका लागि ठिक छ। अर्को हेर्नुहोस् त, नृत्यका लागि कति छ, 95 डिग्री है, 95 डिग्री है, 95 डिग्री छ, 95 डिग्री। यसलाई पनि हामीले देखाउनु पर्यो है, 95 डिग्री। यसलाई आधार रेखा मान्ने है, कसलाई आधार रेखा मान्ने, यसलाई फेरि यसरी आधार रेखा मान्ने, यसलाई यहाँबाट 95 डिग्री, 95 है, 95, यो 90 हो, यो 95 यहाँनिर, ठिक छ। अब यसलाई हामीले जोड्नु पनि पर्यो यसरी परिधिसित है, सेन्टर हुँदै परिधिसम्म यसरी जोड्ने। र बाँकी बचेको कति आउनुपर्छ, हाम्रो बाँकी बचेको कति आउनुपर्छ, 106 डिग्री। किन खेल 106, हेर्नुहोस् त तल हेर्नुहोस् है, खेल चाहिँ कति छ, 106 डिग्री छ कि छैन यहाँ, हो त्यो आउनुपर्छ 106। हेर्ने पनि एकचोटि हेर्ने आउँछ अटोमेटिक आउन त, त्यही पनि यहाँनिर हेरौँ है। यसलाई आधार रेखा मानौँ, हेर्नुहोस् त आधार रेखा मान्ने, यसरी आधार रेखा मान्दाखेरि हेर्नु होला है 106 डिग्री है आउनु पर्यो। ल हेर्नुहोस् त 110 र 5 पछि अलिकति उता गएको छ नि, हेर्नुहोस् त यो मिलाउँ है। ल यहाँ हेर्नुहोस् है, एक सय यो एक सय हो, 105, 105 भन्दा अलि उता गएको छ, 110मा पुगेको छैन भने 100 कति भयो, अलिकति 5 भन्दा अलिकति उता 106 डिग्री, बुझ्नुभयो नि। यसरी हामी यसलाई खिच्न सक्छौँ है।
ठिक छ। अब यसलाई रङ्ग्याएर पनि गर्न सकिन्छ, सङ्केतले पनि गर्न सकिन्छ है। यो नाटकका लागि हो, कमेडी अनि नृत्य अनि खेल, बुझ्नुभयो नि। यसरी 74 यो लेखे पनि हुन्छ र म अर्को तरिकाले पनि गरिदिन्छु यहाँनिर है। यहाँनिर मैले चिन्हहरू लगाउन सकिन्छ है, चिन्हहरू लगाउन सकिन्छ। कसरी हेर्नु होला, कलर अर्को छ भने राम्रो भइहाल्यो होइन, कलर छ भने त राम्रो भइहाल्यो। हेर्नुहोस् त यो कलर युज गर्छु, हेर्नु होला मैले सङ्केतले देखाउँ होइन, पुरैमा कलर लगाउन चाहिँ अब त्यो गाह्रो हुन्छ होइन। यसरी है, यसमा मैले स्टार लगाएँ, हेर्नुहोस् त यसरी स्टार लगाउन मिल्यो नि होइन। यसरी सङ्केतले पनि त सङ्केत त हो यो है। यो 74 डिग्री नलेखे पनि हुन्छ है यो, हेर्नुहोस् त यसरी। यसमा स्टार लगायो भने यसमा अलग अलग गरौँ है, यसमा स्टार लगायो भने यसले यहाँ गडबड गरिहालेँ मैले होइन। यसमा अर्को के लगाउँ, ल मैले यसरी लाइन तानिदिएँ यसमा, ठिक छ। स्टार नबुझ्नु होला यसलाई है, स्टार होइनन्, ठिक छ। लाइन तान्यो भन्ने बुझ्नु होला, अलिकति मिस्टेक भयो, स्टारलाई नमान्नु है, माथि मात्रै स्टार है। त्यसपछि अर्को के गरौँ, यहाँनिर सङ्केतमा अर्को कुन, ल अर्को के हुनसक्छ, यसरी लगाए। सङ्केतहरू त हो होइन। के लगाउन सकिन्छ अर्को, कलर चेन्ज पनि गर्न पाइयो होइन। ल मैले प्लस चिन्ह लगाएँ यसमा चाहिँ, ल यसमा प्लस लगाएँ, प्लस चिन्ह त लाउन मिल्यो नि होइन, सङ्केत त हो होइन। र यसमा चाहिँ यसमा क्रस चिन्ह लगाएको छौँ है, यो क्रस हो। यसमा चाहिँ स्टार लगाएँ, क्रसको बिचमा लाइन तान्ने, क्रसको बिचमा लाइन तान्ने, क्रसको बिचमा लाइन तान्ने, क्रसको बिचमा लाइन तान्ने, यो स्टार है। बुझ्नुभयो नि, सङ्केतले देखाए, कलरले पनि देखाउन सकिन्छ है। अब यहाँनिर सङ्केत भनेर लेख्नु पनि पर्यो है, यता साइडमा हामीले सङ्केत भनेर लेख्नु पनि पर्छ है। यसरी ल सङ्केत भनेर लेख्नु पनि पर्छ, हेर्नु होला है, सङ्केत भनेर, ठिक छ। यहाँनिर लेखेँ है मैले सङ्केत, सङ्केत है, सङ्केत भनेर लेखेँ पनि है, सङ्केत भनेर लेखेँ। सङ्केतमा हेर्नुहोस् त, सङ्केतमा के गर्न सकिन्छ भन्दाखेरि बक्स बनाउने, यसरी यसरी बक्स बनाउने। के छ, cross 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 cross. यो भनेको के हो भन्नुहोस् त, यो भनेको नाटक हो, नाटक लेख्ने। त्यसपछि यहाँ लाइन तानेको छ, स्टार नमान्नु होला है, मेरो मिस्टेक भएको छ, लाइन लाइन तानेको छ है। त्यसले अर्को बक्सभित्र के गर्ने, यसरी लाइन तानेको हेर्ने है, लाइन तानेको हेर्ने। यो भनेको के हो, कमेडी, कमेडी, ठिक छ, कमेडी हो। त्यसपछि अर्को बक्स बनाउने, यता अर्को बक्सभित्र हेर्नुहोस् त, स्टार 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 है, यो स्टार स्टार, यो स्टार हो नि, हो स्टार लेखेर यो के हो, नृत्य, यो के हो, नृत्य। त्यसपछि यो प्लस प्लस चिन्ह छ नि, हेर्नुहोस् त, प्लस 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 चिन्ह, यो भनेको के हो त, खेल, ठिक छ। यसरी चाहिँ हामी सङ्केतमा पनि देखाउन सक्छौँ है। यसरी देखाउने बित्तिकै यहाँनिर देखिन्छ। यो डिग्री नलेख्दा पनि हुन्छ, यहाँ डिग्री यहाँ लेखिएकै छ, ठिक छ, डिग्रीमा नलेख्दा पनि हुन्छ। यसरी सङ्केतमा चाहिँ देखाउनु पर्छ है। ल यसरी हामी यसलाई पनि गर्न सक्छौँ। कलर लाउने हो भने कलर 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 लाउने, फरक फरक कलर लाउन सकिन्छ है यसमा। हेर्नुहोस् त, यसमा फरक फरक कलरले भर्ने, अर्को प्रश्नमा गरिदिउँला ल। यसमा अलगले भर्ने, यसमा अलग कलर लगाउने, यसमा अलग कलर लगाउने, यो कलर लगाएर यहाँनिर कलर अनुसार सङ्केत पनि लेख्न सकिन्छ है। अब यहाँ 6 नम्बरमा हेर्नुहोस् त, सरस्वती माध्यमिक विद्यालयका कक्षा 8 का विद्यार्थीहरूको गणित विषयको प्राप्ताङ्क तालिकामा दिएको छ, उक्त तालिकालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। अब हेर्नुहोस् त, विशिष्ट श्रेणी प्रथम, द्वितीय, तृतीय, विशिष्ट श्रेणीमा कति 40, प्रथममा 56, द्वितीयमा 32 र तृतीयमा 16 जना छन् है। सबभन्दा पहिला यहाँ जम्मा विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या हो नि, जम्मा विद्यार्थी सङ्ख्या निकाल्न यो प्लस यो प्लस यो प्लस यो सबैले जोड्दाखेरि 144 आयो। अब 144 भनेको 360 डिग्री मान्ने, 1 भनेको 360 हो भने 144 यसरी भागमा लग्ने, काट्दाखेरि 2.5 डिग्री आउँछ। अब यसरी मैले अघि जस्तै एउटा टेबल बनाएँ, क्रम सङ्ख्या लेखेँ 1 2 3 4, श्रेणीमा विशिष्ट प्रथम द्वितीय तृतीय। केन्द्र कोण कसरी निकाल्ने? 40 विशिष्ट कोण गुणा यो 2.5 गुणन गर्ने 100 डिग्री आउँछ। प्रथम 56, 56 इन्टु यही 2.5 140 डिग्री, 32, 32 गुणा 2.5 80 डिग्री, अनि 16 16, 16 गुणा 2.5 गरेर कति आयो? 40 डिग्री आयो। भनेपछि यसरी निकाल्न सकिन्छ। यो जोडेर फेरि 360 आउनुपर्छ है, यो सबै जोडेर 360 माने हो कि होइन हामीले? हेर्नुहोस् त, 100मा 140 जोड्दा 100, 240, 240मा 40 जोड्दा 280, 280मा 80 जोड्दा 360, बुझ्नुभयो नि? अब यसलाई चाहिँ हामी वृत्तचित्र पाइ चार्टमा पनि देखाउनुपर्छ। यसरी केन्द्र कोणहरू चाहिँ निकाल्यौँ, अब पाइ चार्टमा पनि देखाउँ है। अब हेर्नुहोस् त, माथिको तथ्याङ्क भन्नाले यो तथ्याङ्क है, तथ्याङ्कलाई वृत्तचित्रमा देखाउँदा भनेपछि यहाँ गणित विषयको प्राप्ताङ्क भनेर लेखेको छु है मैले यहाँनिर। हेर्नुहोस् त, अब पुरै लेखे पनि हुन्छ, स्कुलको नाम कक्षा 8 भनेर मैले यसरी अलिक सर्टमा लेखेँ है। अब हेर्नुहोस्, सबभन्दा पहिला के गर्ने, एउटा वृत्त खिच्ने है। वृत्त जतिसुकै जत्रो पनि हुनसक्छ है। यसरी मैले एउटा वृत्त, ठिक छ, वृत्त लिएँ, ठिक छ। त्यसपछि के गर्नुपर्छ, त्यसपछि हामीले यो सेन्टर है, यहाँनिर यो सेन्टर, यहाँनिर अहिले कम्पास राखेको थिएँ नि, हो यो सेन्टरसित माथि जोड्ने है, बुझ्नुभयो। यसलाई आधार मान्दै, आधार रेखा मान्दै हामीले के गर्नुपर्छ, प्रोटेक्टरले सुरुमा अब विशिष्ट श्रेणी हेर्नुहोस् त, विशिष्ट कति यहाँनिर छ, यो 100 डिग्री। ल विशिष्ट भनेको 100 डिग्री, ल म देखाइ पनि दिन्छु हेर्नु होला। विशिष्ट भनेको 100 डिग्री है। यो 100 डिग्रीलाई चाहिँ हामीले देखाउनु पर्यो है, 100 डिग्रीलाई देखाउनु पर्यो। प्रोटेक्टरलाई यसरी राख्ने है, प्रोटेक्टरलाई राख्ने, यसरी राखिसकेपछि 100 डिग्री भनेको यहाँनिर यो 100, यसलाई चाहिँ हामीले जोड्नु पनि पर्यो यसरी है। यो ठिक छ, यो विशिष्ट श्रेणीका लागि खिच्यौँ है। त्यस्तै अर्को कति छ, 140, हेर्नु होला है, प्रथम श्रेणी 140 डिग्री देख्नुभयो। यसलाई पनि अब हामीले प्रोटेक्टरले नै है, प्रोटेक्टरले नै खिच्नु पर्यो है। यहाँनिर यसलाई चाहिँ आधार मान्ने, अब ल यो रेखालाई आधार रेखा मान्ने, यसरी प्रोटेक्टर राख्ने, प्रोटेक्टर राखेर हेर्नुहोस् त यसरी यहाँबाट 100 कति रे 40 है, 140 भन्नाले 120 यता रहेछ, 130 40 यता छ है, 140, ठिक छ। र यसरी प्रोटेक्टरले ऊ के भन्छ यसरी जोड्ने पनि है, प्रोटेक्टरले 140 खिचे, यी दुईवटा पोइन्टलाई जोड्नु पनि पर्यो, ठिक छ। अब त्यसपछि द्वितीय है, द्वितीय श्रेणी, द्वितीय कति छन् हेर्नुहोस् त, द्वितीय चाहिँ हाम्रो द्वितीय चाहिँ 80 है, 80 डिग्री छ, 80 डिग्री चाहिँ हामीले यहाँनिर खिच्नुपर्छ है। अब हेर्नुहोस् यो 80 डिग्री यहाँनिर यसरी राख्ने, 80 डिग्री, 80 डिग्री कहाँ छ यहाँ हेर्नुहोस् है, देखिरह होला यो 80 डिग्री यतापट्टि मार्क लगाउनु, देख्नुभयो नि 80 डिग्री हो, यता मैले मार्क लगाएँ र जोडिदिने पनि यहाँ सेन्टरसित जोड्ने है, सेन्टरसित यसरी जोड्ने। र बाँकी यो बचेको छ नि, हो बचेको कति आउनु पर्यो हेर्नुहोस् त, कति डिग्री आउँछ हेर्नु होला है, कति डिग्री आउँछ हेर्नु होला है। आधा रेखा यो मान्ने 40 डिग्री, हेर्नुहोस् त यो यसरी राख्दाखेरि चाहिँ यसरी 40 डिग्री, बुझ्नुभयो है। बाँकी बचेको 40 किन हेर्नुहोस् त यहाँ तृतीयमा कति छ, 40 डिग्री हो कि होइन, 40 डिग्री हो, बाँकी बचेको 40 डिग्री आउँछ, ठिक छ, आउनु पनि पर्यो है।
यसरी हामी यसलाई गर्न सक्छौँ। अब यो कलर गरेर पनि गर्न सकिन्छ है। कलर डिफ्रेन्ट डिफ्रेन्ट कलर लगाएर यहाँनिर रङ्ग्याएर सुरुमै विशिष्ट होइन, यो द्वितीय, प्रथम, द्वितीय, तृतीय, ठिक छ। कलर लगाएर पनि गरौँ है, यसरी पनि सिकाउँछु म, हेर्नु होला। ल यसरी सङ्केतमा हेर्नुहोस् त, सुरुमा के का लागि बनायो? विशिष्ट, प्रथम, द्वितीय र यो तृतीय। अब सङ्केतमा यसरी कलरले पनि बनाउन सकिन्छ है, हेर्नुहोस् त। कलर लगाउने यो के का लागि? विशिष्टका लागि। हेर्नुहोस् त सङ्केतमा यस्तै कलर बनाएर विशिष्ट, यो के हो? प्रथमका लागि, यस्तै कलर बनाएर प्रथम लेखेँ, यो द्वितीयका लागि, यो तृतीयका लागि। यसरी कलर बनाएर पनि बनाउन सकिन्छ है, कलर लगाएर। अब हेर्नु होला 7 नम्बरमा तालिकामा पेम्बाको मासिक खर्चको शीर्षकगत विवरण दिएको छ, यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नु। शीर्षक र प्रतिशत। खानामा 30%, स्वास्थ्यमा 15%, शिक्षा तथा यातायातमा 32%, सञ्चार तथा घरभाडामा 23%। यसको समाधानमा यहाँ जम्मा प्रतिशत यो सबैलाई जोड्ने 100% आयो। 100%लाई 360 डिग्री मान्ने, अब 1%लाई 360 ओपन, यो 100 यहाँ लेख्ने, 100ले डिभाइड गर्दा 3.6 डिग्री आउँछ है। अब हेर्ने शीर्षकगत खानामा अब केन्द्र कोण निकाल्नका लागि खानामा कति छ? 30 इन्टु यो 3.6ले मल्टिप्लाई गर्ने 108 आउँछ। स्वास्थ्यमा 15 छ, 15 गुणा 3.6 गर्ने 54 डिग्री आउँछ। शिक्षा तथा यातायातमा 32 छ, 32 गुणा 3.6 गर्दाखेरि 115.2 आउँछ। त्यो 2लाई मैले नलेखेको, 115 मात्रै लेखेँ डिग्री है। सञ्चार तथा यातायातमा कति छ? 23%, 23 गुणा 3.6, यहाँ 82.8 आउँछ। एप्रोक्सिमेट गर्दा 83 लेखिदिएको मैले है, 83% डिग्री चाहिँ आयो है। यसरी चाहिँ अब यसलाई हामीले पाइ चार्टमा देखाउनु पर्यो है। अब हेर्नुहोस् है, माथिको तथ्याङ्कलाई वृत्त, माथिको भन्नाले है तिमीहरूले लेख्दाखेरि त यो माथि नै पर्छ, यो तल लेख्नुपर्छ नि, यता तल होइन, भनेपछि यो बुझ्नुहुन्छ नि, फेरि यो तल छ माथि लेखिया छ भन्नु होला होइन। माथिको तथ्याङ्क भन्नाले यो माथि परे हुन्छ, यो चाहिँ तिमीहरूले तल लेख्नुपर्छ, मैले यसरी नै लेखिदिएको है। पेम्बाको मासिक खर्चको विवरण भनेर मैले यहाँनिर लेखेको छु, हेर्नु होला यहाँनिर है। ए पेम्बाको मासिक खर्चको विवरण। अब यसलाई हामी कसरी देखाउने भन्दाखेरि हेर्नुहोस् त, सबभन्दा पहिला एउटा वृत्त खिच्नु पर्यो है, वृत्त खिच्नु पर्यो। यसरी चाहिँ हामीले एउटा वृत्त चाहिँ खिच्ने, अघिको जस्तै के गरिदिने, एउटा आधार रेखा अर्धव्यास, ल यो अर्धव्यास चाहिँ यतापट्टि हामीले खिच्यौँ है, यो अर्धव्यास चाहिँ यतापट्टि खिच्यौँ। अब सबभन्दा पहिला खानामा है, खानामा कति भएको छ हेर्नुहोस् त, खानामा कति 108। अब यसलाई चाहिँ हामीले डिग्रीमा देखाउनु पर्यो, 108 डिग्री है, 108 केले? प्रोटेक्टरले है, 108 डिग्री प्रोटेक्टरको प्रयोग गर्ने यसरी है। यो आधार रेखा मान्ने यसलाई यहाँबाट 108, 110, 100, यो 10 छ नि, 10 भन्दा अलि यतापट्टि 8, 108। यसलाई चाहिँ हामीले यसरी जोडिदियौँ है। त्यसपछि अर्को के छ हेर्नुहोस् त, स्वास्थ्य। स्वास्थ्यमा कति छ? स्वास्थ्यमा 54% डिग्री है, 54 डिग्री। अब 54 डिग्रीलाई पनि देखाउनु पर्यो है, 54 डिग्री है, 54 डिग्री हेर्नु होला। यो 54 डिग्रीलाई यसलाई आधार रेखा मान्ने, ल यसलाई आधार रेखा मान्ने, सो मान्दाखेरि चाहिँ 54, 54 यहाँ 50, 55, 55 भन्दा अलि यता एउटा यो यहाँनिर, ल 54। अब यसरी हामीले जोडिदिनु पनि पर्छ है यसलाई। ल त्यसपछि अर्को हेर्नुहोस् त, अर्को के छ? यातायात, शिक्षा तथा यातायात हेर्नुहोस् त, शिक्षा तथा यातायात कति? 115, 115 शिक्षा तथा यातायात है, 115। यसलाई आधार रेखा मान्ने है, यसलाई आधार रेखा मान्ने, आधार रेखा मान्ने है, 115 डिग्री है।
115 भन्नाले हेर्नुहोस् त, यी 110, 115, यहाँनिर 115, ठिक छ। अब यसलाई हामीले के पनि गर्ने, यसरी जोड्ने पनि है, ठिक छ। अब हेर्नुहोस् त, बाँकी बचेको कति हुनु पर्यो हाम्रो 83 है, 83। हेर्नुहोस् त तल 83 सञ्चार तथा घर भाडा, बुझ्नुभयो नि। अब यस यिनीहरूलाई के गर्ने, कलर गरेर चाहिँ देखाउने है। ल यो म सङ्केतले देखाउँछु है। सुरुमा यसलाई के गरेँ, स्टार है, स्टार लगाएँ, ठिक छ। यी सबै स्टार यो। त्यसपछि यहाँनिर dot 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 है, यसरी हेर्नुहोस् त, डट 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 लगाएँ, पोइन्ट पोइन्ट लगाएँ, ठिक छ। यसमा क्रस लगाएँ, क्रस मात्रै है, क्रस लगाएँ होइन। एउटा सङ्केत अझ थप गरौँ, क्रसपछि अर्को के लेख्न सकिन्छ हाम्रो। ल यता चाहिँ मैले यसरी लाइन तानिदिएँ, देखाउने तरिका त हो। अब सङ्केत भन्ने है, यहाँनिर सङ्केत भन्ने पहिलो बक्स बनाउने यसरी है, के लगाउने स्टार। हेर्नुहोस् त, यो भनेको के हो, सुरुमा के थियो, खाना, खाना लेखेँ मैले। त्यसपछि अर्को बक्स बनाउने, अर्को बक्समा के लगाउने, डट, यसरी डट डट डट। यो भनेको के हो, स्वास्थ्य, स्वास्थ्य है, स्वास्थ्य हो, बुझ्नुहुन्छ। त्यस्तै सङ्केत बनाउँदै जाने हो। अर्को के छ हाम्रो, शिक्षा तथा यो अब देखिन्छ कि यहाँनिर अलिकति ठाउँ पुग्छ पुग्दैन। ल अर्को है, यो क्रस मात्र यसरी क्रस। यो भनेको के हो, शिक्षा तथा यातायात, शिक्षा तथा यातायात है, शिक्षा तथा यातायात। र लास्टमा यो हेर्नुहोस् त, लाइन तानेको छौँ नि हामीहरूले, यस्तै लाइन तानेको यो भनेको के हो, सञ्चार तथा घर भाडा, सञ्चार तथा घर भाडा, सञ्चार तथा घर भाडा है, सञ्चार तथा घर भाडा भनेर यसरी हामीले सङ्केतले पनि गर्न सक्छौँ है। इक्जाममा सङ्केतले गर्दा छिटो हुन्छ, कलरले गर्दा पनि हुन्छ है, फरक पर्दैन, सङ्केत त हो देखाउने तरिका हो। यसरी हामी यसलाई गर्न सक्छौँ। अब हेर्नुहोस् त 8 नम्बरमा दिएको तालिकामा एउटा घर, एउटा परिवारको आम्दानी दिएको छ, यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भने शीर्षक र प्रतिशत हेर्नु, तलब 30%, कृषि 10% रहेछ कृषिबाट आम्दानी, व्यापारबाट 45% र घर भाडाबाट 15% है। समाधानमा यहाँ जम्मा प्रतिशत भने सबैलाई जोडेर 100% आयो, 100%लाई 360 माने अघि जस्तै, 1%लाई 360 अपन 100 गरेर 3.6 आयो अघि जस्तै है। शीर्षकहरू तलबमा, शीर्षकहरू तलबमा 3 यो है, गुणन गर्ने अघि जस्तै 30 इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गुणन गरेर राख्दाखेरि यो 108, यो 36 आउँछ, यो 162 आउँछ, यो 54 आउँछ है। बुझ्नुहुन्छ नि यो यसरी अघिको जस्तै। अब यसलाई हामीले वृत्तचित्रमा अघिको जस्तै देखाउने सेम हो है। अब हेर्नुहोस् त, माथिको तथ्याङ्कलाई वृत्तचित्रमा देखाउँदा भने अघि जस्तै मैले कम्पासले खिचेर प्रोटेक्टरले नापेर यी कोणहरूलाई यहाँ राखिदिएको छ है। परिवारको आम्दानी भनेर राखिदिएको छ है यहाँनिर हेर्नुहोस् त, परिवारको आम्दानी। अब वृत्तचित्रमा देखाउने है, यसरी हेर्नुहोस् त, कोणहरू खिच्दै जाने, सङ्केत देखाउने। यो भनेको के हो, तलब हो, यो भनेको कृषि, यो व्यापार भइहाल्यो र यो सङ्केतले घर भाडा, सङ्केत फरक फरक हेर्नु, गुणन चिन्ह, dot dot dot, star, plus चिन्ह सङ्केतले देखाएको छु है मैले यसरी। यसमा पनि यसरी गर्न सकिन्छ है। वृत्तचित्र यसरी बनाउने बुझ्नुभयो होला है। यस्तो खालको प्रश्न चाहिँ इक्जाममा आउने गर्छ है। आज गरेका प्रश्नहरू हामीले 5, 6, 7, 8 यस्तो प्रश्नहरू चाहिँ इक्जाममा आउने गर्छ। राम्रोसँग गर्नु होला है। 5देखि 8सम्म अर्थात् 8सम्म मात्रै यो अभ्यासमा प्रश्नहरू थिए। हामीले सबै प्रश्नहरू सकायौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।